Hello guys, welcome back to my channel. So आज चाहिँ मैले हैन जुन यो हाम्रो यो मोडर्न कम्युनिकेसन एन्ड सिस्टमको बारेमा चाहिँ लिएर आइसकेको छु। यसमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छन् है त। यो मोडर्न कम्युनिकेसन सिस्टमको बारेमा चाहिँ हामीले पढ्दैछौँ, important important question with answer है त, वान सर्ट टाइपको। यो चाहिँ सबैलाई हेल्पफुल हुनेछ। म जुन कि यो कुरा चाहिँ हामीले यो न्यू सिलेबस अनुसार इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ मैले डिस्कस गर्दैछु है त। सो यहाँ भने चाहिँ हाम्रो यो डिराइभ एएम भन्छ। डिराइभ एएम मतलब एम्प्लिच्युड मोडुलेसनको चाहिँ यो डेरिभेसन, अनि त्यस पछाडि यसमा चाहिँ सबै पावर निकाल्ने, ब्यान्डविड्थ, इफिसियन्सी सबै निकाल्ने छ। त्यो कुरामा चाहिँ अब यो भनेको चाहिँ जस्तै हाम्रो एमटी भनेको चाहिँ यता म्यासेज सिग्नल भइदियो, MT is equal to VM cos omega MT भनेको हामीले यो भने चाहिँ म्यासेज सिग्नल भइदियो एमटी भनेको। अनि यताबाट म्यासेज सिग्नल, यताबाट भिडिसी होइन, अनि त्यस पछाडि एमटी प्लस भिडिसी गरेर चाहिँ त्यसलाई फेरि त्यो एमटी प्लस भिडिसीको समलाई चाहिँ कस ओमेगा सिटीले मल्टिप्लाई गरेर चाहिँ यति यो टर्ममा आइदियो। अनि भिसी भनेको चाहिँ के हो त भन्दाखेरि कन्सटेन्ट डिसी भोल्टेज भइदियो। अनि ओमेगा सी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि फ्रिक्वेन्सी अफ क्यारियर सिग्नल क्या। अनि सो भिएसटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि एमटी प्लस भिसी अनि त्यहाँदेखि कस ओमेगा सिटी गरेर चाहिँ हामीले यसले मल्टिप्लाई गरिदियौँ। अनि यो एमटीको ठाउँमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो भनेको VM cos omega T omega MT गरेर चाहिँ दुईटालाई चाहिँ जुन हाम्रो यो यसलाई मल्टिप्लाई गर्ने। यो गरिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको VM cos omega MT into cos omega CT, यो टर्मलाई चाहिँ हामीले चाहिँ के गर्नु सक्छौँ भन्दाखेरि एउटा फर्मुलामा खोल्दाखेरि चाहिँ यसले चाहिँ के दिन्छ त भन्दाखेरि जस्तै भिएम बाई टू, अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि cos omega C minus omega MT एउटा, अनि त्यहाँदेखि minus VM by two cos omega CT plus omega M गरेर चाहिँ इन्टु अनि त्यहाँदेखि कस ओमेगा यो एउटा टर्ममा भइदियो। यो भने चाहिँ डबल साइड ब्यान्ड भइदियो। अनि त्यहाँदेखि यता भने चाहिँ भिएम बाई टू भनेको यो भने चाहिँ क्यारियरको भइदियो। यो क्यारियर र म्यासेज सिग्नलको जस्तै फ्रिक्वेन्सी अफ क्यारियर र फ्रिक्वेन्सी अफ म्यासेज सिग्नल भइदियो। यो भने चाहिँ क्यारियरको एम्प्लिच्युड भइदियो, यो पनि क्यारियरको एम्प्लिच्युड। अनि यो भनेको चाहिँ भिएम कस ओमेगा सिटी भनेको चाहिँ यो पनि के हुन्छ भने क्यारियरको एम्प्लिच्युड। यो भनेको चाहिँ दुईवटा भने चाहिँ अप्पर साइड र लोवर साइडको भइदियो। यो टर्मबाट चाहिँ यो टर्म आउँछ भन्ने चाहिँ थाहा हुनु पऱ्यो। अनि त्यसबाट यसको भनेको amplitude with respect to frequency, frequency मतलब यो तरिकाले भिएम बाई टू हुन्छ लोवर साइड एफसी माइनस एफएममा, अनि भिसी हुन्छ, एफसी क्यारियर फ्रिक्वेन्सी भनेको एम्प्लिच्युड भनेको भिसी हुन्छ। अनि पछाडि अर्को भनेको अप्पर साइड ब्यान्डको भने चाहिँ जस्तै भिएम बाई टू, यो गरेर चाहिँ हामीले यस्तरी चाहिँ निकाल्न सक्छौँ है त। अनि यहाँ थाहा हुनुपर्ने कुरा भनेको जस्तै अब total power modulated in wave भनेको चाहिँ जस्तै के हुन्छ, power efficiency and bandwidth in के हुन्छ भन्दाखेरि एएम एम्प्लिच्युड मोडुलेसन वेभमा चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ यहाँ छ है त। जस्तै अब एम्प्लिच्युड मोडुलेसनको कुरा गरिराख्दाखेरि चाहिँ हामीले यो डेरिभेसन पार्ट नै हो है एएमको। जस्तै अनि पी टोटल भनेको के हुन्छ, carrier plus upper side band power plus lower side band power, अर्थात् यो दुईटालाई नै के भन्नु सकिन्छ हामीले पिएसबी भनेको चाहिँ साइड ब्यान्ड पावर भनेको चाहिँ दुईटाको सम के, अप्पर साइड ब्यान्ड र लोवर साइड ब्यान्ड जोड्यो भने चाहिँ साइड ब्यान्डको पावर हुन्छ, total side band. Total power भनेको चाहिँ P carrier plus total P side band हुन्छ, पिएसबी हुन्छ, अथवा पियुएसबी प्लस पिएलएसबी गरेर चाहिँ यति हुन्छ। अनि क्यारियर पिसी भनेको चाहिँ भिसीको होल स्क्वायर बाई टू, अनि अप्पर साइड ब्यान्ड भने चाहिँ भिएम बाई टू रुट टूको होल स्क्वायर गर्दाखेरि भिएम स्क्वायर बाई एट आउँछ। अनि upper side band frequency power र lower side band frequency power बराबर नै हुन्छ। अनि त्यो दुईटालाई चाहिँ यहाँ राखेर जोडिसके पछाडि भिसीको होल स्क्वायर टू प्लस भिएमको whole square by eight plus VM square गरेर चाहिँ यति आउँछ है त। अनि त्यस पछाडि यहाँ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो भिसीको होल स्क्वायर बाई टू छँदैछ। अनि यो भनेको चाहिँ जस्तै त्यो यो थियो नि VM by eight plus VM by एटलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ म्यु भिसीको whole square divide by four गरिन्छ। अनि त्यो टर्मलाई चाहिँ यो लेख्न सकिन्छ म्यु भिसी। अनि यो दुइटालाई चाहिँ भिसी स्क्वायर बाई टू, अनि त्यहाँदेखि यहाँबाट भिसी स्क्वायर बाई टू कमन लिँदाखेरि चाहिँ VC square by two one plus mu square by two गरेर चाहिँ यस्तो निस्किन्छ। अनि यो भनेको त के हो हामीलाई थाहा छ नि त, पिसी भयो नि त। पिसी is equal to त भिसीको होल स्क्वायर बाई टू भयो भन्ने अगाडि नै थाहा। अनि त्यो कुरालाई चाहिँ यहाँ राख्दाखेरि चाहिँ यो म्यु अथवा एम है, मोडुलेसन इन्डेक्स।
एम अर म्यु एउटै हुन्छ है त। अनि पिसी भनेको क्यारियरको पावर। पिटी भनेको चाहिँ खासमा के आउँदो रहेछ त भन्दाखेरि total power develop modulated in वेभमा भनेको चाहिँ PT is equal to PC into one plus mu square by two आउँदो रहेछ। अनि ट्रान्समिसन इफिसियन्सी इटा भनेको चाहिँ के हुन्छ, यो चाहिँ थाहा हुनु पऱ्यो है। इटा भनेको यो चाहिँ धेरै ठाउँमा युजफुल, न्युमेरिकलको लागि पनि युज हुन्छ। अनि यो गर्दाखेरि ट्रान्समिसन इफिसियन्सी इटा भनेको चाहिँ युजफुल पावर अर्थात् power side band divide by total power गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसबाट भनेको चाहिँ के हुन्छ, PC into mu square by two, PC into one plus mu square by two। यो दुइटालाई पिसी पिसी काटिदियो। यो भनेको mu square by two by two plus mu square by two। यो टू र टू काटिसके पछाडि इफिसियन्सी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि mu square by two plus mu square into 100% गरिसकेपछि हाम्रो यो इफिसियन्सी आउँछ है त। अनि त्यस पछाडि म्याक्सिमम् ब्यान्डविथ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एफ म्याक्स भनेको चाहिँ FC plus FM minus FC minus FM गरिसके पछाडि चाहिँ हाम्रो F max minus F min गरिसके पछाडि ब्यान्डविथ आउँछ। म्याक्सिमम् माइनस मिनिमम गरिसके पछाडि ब्यान्डविथ आउने भइदिइहाल्यो। यो गर्दाखेरि टु एफएम आइदियो। ब्यान्डविथ भनेको एएमको एम्प्लिच्युडको ब्यान्डविथ भनेको चाहिँ टु इन्टु के हुन्छ त भन्दाखेरि मोडुलेटिङ फ्रिक्वेन्सी। यो भनेको त एफएम भनेको त मोडुलेटेड फ्रिक्वेन्सी हो नि त। टु टाइम्स हुँदो रहेछ मोडुलेटेड फ्रिक्वेन्सी चाहिँ एएममा चाहिँ। अनि त्यो गर्दाखेरि generation of the DSB SC भनेको चाहिँ के हुन्छ, double side band suppress carrier wave भइदिए। अनि यो भनेको चाहिँ DSBSC modulated wave obtain require as the product of the message signal and the carrier भन्ने चाहिँ क्यारियर र म्यासेजको प्रोडक्ट भइदियो। अनि त्यसपछि device use for such modulation is call product modulation। त्यो दुइटाको के हुन्छ त भन्दाखेरि प्रोडक्टलाई नै, त्यो डिभाइसको प्रोडक्टलाई नै के भन्छ भने मोडुलेसन प्रोडक्ट भनिन्छ। अनि त्यहाँदेखि there are two type of the product modulation। यो ब्यालेन्स मोडुलेसन र रिङ मोडुलेसन छ। यो ब्यालेन्स मोडुलेटर अथवा मोडुलेसनमा चाहिँ के हुन्छ त, यो भनेको म्यासेज सिग्नल भइदिए। अनि यता भने चाहिँ जस्तै एम्प्लिच्युड मोडुलेटर S1T। अनि त्यहाँदेखि यताबाट गरिसकेपछि 180 degree shifter अनि माइनस यो एमटी भइदियो। अनि एएम मोडुलेटर एएम टू। यो दुइटा भने चाहिँ फेज सिफ्टरले चाहिँ ब्यालेन्स गरेर आउँदो रहेछ। यो र यो गरिसकेपछि बिचमा carrier DSBSC suppress carrier output आइदियो। यहाँ सम गरिसके पछाडि यो भनेको के हो?